नेपाली फिल्मलाई, नेपाली संस्कृति, वेशभूषा होइन, नेपालको चाहिँ एउटा भनौँ परम्परा, सभ्यता, संस्कार र चाहिँ भनौँ नेपालीपनलाई चाहिँ विश्वमा एउटा पस्कन सक्ने सफल युवा नायक पल शाहलाई म चाहिँ सल्युट पनि गर्न चाहन्छु। हामीले छोड्दैनौँ। जनता नै जनार्दन, जनताको बोली नै के भन्दाखेरि भगवान्को बोली हो। जनताले, करोडौँ जनताले चाहिँ के भन्दा पल शाह चाहिँ निर्दोष छ भनेर चाहिँ उफ्रिरहेको अवस्थामा अब राज्य यो सरकारले एउटा अभिभावक भूमिका निर्वाह गरेर ससम्मान के भन्दाखेरि पल शाहलाई चाहिँ छोडोस्, यो नै तथ्य कुरा हो। यो घटना चाहिँ जघन्य अपराधको अन्तर्गत कानुनले परिभाषा गरे तापनि यो घटनामध्ये चाहिँ रिसिबी प्रतिशोध र चाहिँ अब के भन्दाखेरि पल शाहलाई चाहिँ जीवन जिन्दगी डिप्रेसनमा पारेर आत्महत्या गराउने, मार्नेसम्मको चाहिँ यहाँका भनौँ फिल्मी जगतका चाहिँ हलिउड, बलिउड देखेर तपाईँको सम्पूर्ण चाहिँ के भन्दा विभिन्न खालको चाहिँ लोभ, दमन, दबाब, प्रभाव रूपमा चाहिँ फलप गराएको अवस्था हो। दुर्गेशजी चाहिँ रुनु कराउनु मैले गरेको छैन भन्दा पाप, किन भन्दा पाप धुरीबाट कराउँछ। उहाँको जीवन जगत नै बर्बाद भएको अवस्था छ। कुनै पनि सोझो सज्जन मान्छेलाई यदि कसैले चाहिँ के भन्दा पूर्वाग्रह आग्रहमा कसैलाई उक्साटबाट चाहिँ यहाँसम्मको चाहिँ जीवनै बर्बाद गर्ने खेल खेलिन्छ भने त्यसको परिणाम त भोग्नुपर्छ। 200% छुट्ने सम्भावना हुन्छ। किन भन्दाखेरि यो जनमतलाई पनि सरकारले हेर्नुपर्दछ। हेर्नुहोस् है, अब घटनाक्रमको चाहिँ के भन्दा डिस्टेन्सिटी एउटा भनौँ दूरीको परिस्थितिलाई पनि हेर्नुपर्दछ होइन। अब सबै कुरा के छ भन्दा अब गायिकाको पनि अब सम्मान हुनुपर्दछ। अब क्षतिपूर्तिका कुराहरू होलान् होइन। यसलाई चाहिँ के भन्दा यो चाहिँ तिल्ला पहाड बनाएर चाहिँ अतिरञ्जित भन्दा प्रतिशोधात्मक रूपमा चाहिँ अगाडि जुन बढाइएको अवस्था।
यसमा तपाईँहरूको अनुप लिम्बू उपस्थित भइसकेको छु। हामी समसामयिक विषयवस्तुमा कुराकानी गर्नका लागि पूर्व डिएसपी त्यस्तै गरी चाहिँ सक्रिय चाहिँ राजनीतिज्ञ पनि हुनुहुन्छ। उहाँ राजनीतिमा पनि सक्रिय रूपमा लाग्ने कुरो छ र चाहिँ नि उहाँसँग विशेष कुराकानी गर्दैछु। पलजीलाई लिएर उहाँले एकदम राम्रो टिका टिप्पणी गर्नुभएको छ। अन्याय अत्याचारको विरुद्धमा बुलन्द आवाज उठाउने केपी शर्माज्यू हुनुहुन्छ र उहाँसँग विशेष कुराकानी गर्दैछु। दुर्गेशजी हिजो रुँदै आउनु भएको छ, रुँदै आएर चाहिँ नि म निर्दोष छु पनि भन्नुभएको छ। यो बारेमा पनि हामी गहिरो समीक्षा गर्नेछौँ र पलजीलाई अब उच्च अदालतबाट रिहाई होला या के हुन्छ, कसरी अगाडि बढ्छ यो केस, यो बारेमा बृहत हामी चाहिँ नि छलफल गर्नेछौँ। यहाँलाई स्वागत, नमस्कार।
धन्यवाद, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम। यहाँलाई?
एकदम ठिक छु, म पनि ठिक छु। कसरी चलिरहेछ हजुर राजनीतिमा आउने हल्ला पनि थियो?
राजनीतिमा अब मैले अब हेरिरहेको अवस्था पनि हो। विशेषतः मैले एउटा चाहिँ के भन्दा एउटा उदयमान होइन, one of the hero of the नेसनको रूपमा मैले राजेन्द्र लिङ्गदेनलाई मानेको अवस्था पनि छ। तर यो अवस्थामा भनौँ यो पार्टीमा पनि विभिन्न खालका भ्रष्टाचारी भाइरसहरू छिरेको अवस्था पनि छ। अब त्यसले गर्दाखेरि अब म वाच गर्दै वाच एन्ड सीमा छु। म जान पनि सक्छु, नजान पनि सक्छु, सक्रिय हुन पनि सक्छु, नहुन पनि सक्छु। मेरो आफ्नो अब तपाईँलाई थाहा नै छ, विगत चाहिँ 15 वर्षदेखि मिसन नेपालको एजेन्डा लिएर अन्याय, अत्याचार, भ्रष्टाचार, बलात्कार, वैदेशिक रोजगार ठगी, राहत आहतका कुराहरूमा हामीले व्यापक रूपमा चाहिँ देशमा चाहिँ भनौँ अगाडि बढिरहेको अवस्था विद्यमान पनि छ। खैर राजनीतिक पार्टीतिर नजाउँ, त्यो पाटोमा चाहिँ के भन्दा जहाँसम्म विभेदका कुराहरू भनौँ त्यहाँ नसच्चिने अवस्थाका कुराहरू चाहिँ पुराना भाइरस, भ्रष्टाचारी दलालहरू चाहिँ गएर चाहिँ के भन्दा टेक एन्ड गिभबाट चाहिँ होइन पार्टीमै चाहिँ के भन्दा दूषित हुन्छन् भने त्यो पार्टी चाहिँ जाने अवस्था पनि नभन्नु वाच एन्ड सीमा छु। खैर अब तपाईँले प्रसङ्ग के निकाल्नु भन्दा अहिलेको राजनीतिक परिस्थिति भन्दा पनि यो चाहिँ अब फिल्मी जगतमा भएको चाहिँ यो दूषित राजनीतिको एउटा चिरफारको कुरा ल्याउनु यहाँलाई पहिला यो प्रसङ्गलाई धन्यवाद दिन चाहन्छु। अब सामर्थ्यता भनेको स्वयं व्यक्तिमा आफै सामर्थ्यता हो, अर्काको आश गर्नु भनेको आफूले दुःख पाउनु हो। अब विशेषतः देशको एउटा नायक, होनहार व्यक्ति होइन, जसले देशलाई एउटा परिचित गराएर विश्वमाझ नै एउटा नायकको रूपमा स्थापित गरेर नेपाली फिल्मलाई, नेपाली संस्कृति, वेशभूषा होइन, नेपालको चाहिँ एउटा भनौँ परम्परा, सभ्यता, संस्कार र चाहिँ भनौँ नेपालीपनलाई चाहिँ विश्वमा एउटा पस्कन सक्ने सफल युवा नायक पल शाहलाई म चाहिँ सल्युट पनि गर्न चाहन्छु होइन। He is the greatest भनौँ एक्टर अफ the नेसनको हिसाबमा हामीले हेरेका छौँ। रहेको कुरो के भने काल, परिस्थिति, समय, सन्दर्भ होइन, व्यवस्थापन र त्यसै गरी तपाईँ के भन्दाखेरि यहाँ त नेपालमा एउटा के भन्दा एक अर्कोलाई तपाईँको चाहिँ नि खुट्टा तान्ने प्रवृत्तिको विकासबाट नै के भन्दा यो श्रृङ्खला अगाडि बढेको अवस्था हो। यसलाई अतिरञ्जित गराएर विभिन्न खालको चाहिँ यो परिस्थिति जन्मेको अवस्था पनि विद्यमान छ। अब यसमा अब दुर्गेश थापाज्यू चाहिँ पनि उहाँ कलाकारै हो, उहाँका गीतहरू पनि अब आएकै हुन्, उहाँ पनि एउटा कलाकारकै रूपमा प्रस्तुत भएको अवस्था हामीले बुझेका थियौँ। तथापि विगतमा उहाँले चाहिँ के भन्दाखेरि पल शाहप्रति जुन एउटा वैर मनुष्यता र चाहिँ भनौँ गायिकालाई उक्साएर भनौँ जुन खालको एउटा प्रतिशोधका चाहिँ पाटाहरू उहाँले देखाउनु हो, त्यो जगजाहेर भएकै कुरा हो। यसले गर्दा के हुन्छ, पाप
तर हिजो उहाँले चाहिँ एकदम रुँदै भन्नुभएको छ, म चाहिँ म छैन, दोषी छैन भन्नुभएको छ।
त्यही हो, अब रुँदै भन्दा के छ भन्दाखेरि प्रश्न कुरा के छ भन्दा
उहाँलाई भर्खरै मात्र ए मेरो हजुर चारबाट पनि फालिएको चर्चाहरू छ बजारमा।
अब के छ भन्दाखेरि तपाईँ के भन्दा अकबरी सुनलाई कसी लाउनु पर्दैन होइन, सुन चाहिँ सुनै हुन्छ। त्यो हुनाले के भन्दाखेरि उहाँले एउटा साथीभाइप्रति घात, अन्तर्घात, जति राजनीतिमा अन्तर्घात हुन्छ नि, अब कोही एउटा सक्षम मान्छे गयो भने फटा त्यहाँ छिर्यो भने त्यसले मेरो पर्दाफास पत्ता फास गर्छ। त्यो फटाले चाहिँ के भन्छ सज्जन मान्छेलाई भनौँ त्यहाँको नेतृत्वलाई पनि के भन्छ पन्छाएर चाहिँ के गर्न सक्छ भन्दाखेरि एउटा विभेद उत्पन्न बनाउन सक्ने अवस्था आए जस्तै। अब घरको मैले भनि नै सके हो, अब बाहिरका शत्रुसँग त लड्न सकिन्छ, अब घरको शत्रुसँग लड्न बडा गाह्रो नै हुन्छ। त्यो हुनाले के भन्दाखेरि अब दुर्गेशले उनके बिचमा गरेका भनौँ त अब गायिकासँग चाहिँ गरेका चाहिँ भिडियो कलहरू, म्यासेजहरू, यावत कुराहरू अब चाहिँ भनौँ अब यहाँसम्म कि अब म पर सहरीकी छु भन्ने भनेर भन्ने खालका कुराहरू पनि र पैसाका कुराहरू, बारेनका कुराहरू, यावत कुराहरू आइसके, यसलाई अब धेरै नकोट्याउँ। वास्तवमा के भन्छ पाप धुरीबाट कराउछ। अब किन भन्दा अहिले जनताको नजरमा अब चाहिँ दुर्गेश थापाको चाहिँ इमेज त खतम भएकै अवस्था छ। उहाँको फिल्म पेसा व्यवसायले त के भन्दा यता के भन्दा अन्तर्घात भयो र अहिले जनताले बुझे। एउटा कुरो के छ भन्दा मैले नबुझेको कुरा भनौँ या भनौँ समाज अब राज्य सरकारले नबुझेको कुरा भनौँ। अब यहाँ के हुन्छ भन्दा एउटा चाहिँ देशको राजनीतिक प्रणालीलाई हेर्ने हो भने के हुन्छ तपाईँको भने एउटा चाहिँ माननीय जित्नको लागि भोटिङको सिस्टम हुन्छ, जनताको अनुमोदनबाट चाहिँ भनौँ न देशमा नेतृत्वले चाहिँ स्थान पाएको हुन्छ। त्यसै गरी अहिलेको चाहिँ पल्साको जनमतलाई हेर्ने हो भने लाखौँ करोडौँ चाहिँ मान्छेको चाहिँ समर्थन भएको अवस्था छ। किनभने जनता भनेको के हुन्, भगवान् हुन्, भगवान् जनता भनेको भगवान् हुन्, जनार्दन हुन्, जनार्दनको आत्माबाट आएका अभिव्यक्ति हुन्। पल्सा निर्दोष छ, पल्सालाई छोड्नुपर्छ भनेर चाहिँ विविध चाहिँ मान्छेहरूले, सामाजिक अभियन्ताहरूले, राष्ट्रवादी व्यक्तित्वले, फिल्म कर्मी जगतका नेतृत्वहरूले चाहिँ विशेष पल्सा गएको ठाउँमा भेट्नेदेखि लिएर, रुनेदेखि लिएर, चिच्याउनेदेखि लिएर अब हामीले बोलेका अथवा विभिन्न विभिन्न विज्ञ विश्लेषकले दिएका कुराहरूमा पनि चाहिँ हजारौँ लाखौँ लाख चाहिँ के भन्दाखेरि प्रतिक्रियाहरू आएको छ। त्यसलाई पनि के भन्दा जनमतको हिसाबमा पनि आज वास्तवमा के भन्दा पल्सालाई अन्याय भएको छ भने जनताले त न्याय दिइरहेको अवस्था छ। यदि जनताले जनताको लागि चुनिएका प्रतिनिधि हुन् भने जनमतलाई कदर राज्यले गर्ने कि नगर्ने, यहाँ अहम प्रश्न छ। हेर्नुहोस्, देशै बेचिसकेको अवस्था छ। यो घटना चाहिँ जघन्य अपराधको अन्तर्गत कानुनले परिभाषा गरे तापनि यो घटनामध्ये चाहिँ रिसिबी प्रतिशोध र चाहिँ अब के भन्दाखेरि पल्सालाई चाहिँ जीवन जिन्दगी डिप्रेसनमा पारेर आत्महत्या गराउने मार्नेसम्मको चाहिँ यहाँका भनौँ फिल्मी जगतका चाहिँ हलिउड बलिउड देखेर तपाईँको सम्पूर्ण चाहिँ के भन्दा विभिन्न खालको चाहिँ लोभ दमन दबाब प्रभावमा चाहिँ फलप गराएको अवस्था हो। अनि गायिकाको सम्बन्धमा के छ भन्दाखेरि तपाईँको चाहिँ ठिक छ, अब यो कानुनले नै यस्तो घुमौरो पाराले चाहिँ के गरिदिएको छ भन्दाखेरि एक वर्षभित्र चाहिँ कसै सहमतिमा पनि जबरजस्ती करणी गऱ्यो भने जाहेरी दिन पाउने भन्ने हदम्याद कानुनले त क्या छ, कानुनले के छ विवादित छ, कानुनलाई संशोधन गर्नु छ। जसले जुन कानुनबाट समाज विक्रान्त हुन्छ, जुन कानुनले चाहिँ के भन्दाखेरि समाजमा विखण्डन ल्याउँछ अथवा त्यसमा चाहिँ विगत चाहिँ भनौँ 2010 साल 2020 सालको मुलुकी ऐन त अहिले प्रभावित हुँदैन। त्यसले चाहिँ अब के भन्दा कानुन समयअनुसार संशोधन परिमार्जन र जनमुखी हुनुपर्ने आवश्यकता छ। तर यसको अर्थ के भन्दा भनौँ महिलाहरू बलात्कृत हुन् भनौँ कारवाही नपरोस् भन्ने होइन, तर के भने बलात्कारको परिभाषा, परिस्थिति र चाहिँ के भन्दा सामिप्यता र चाहिँ एक आपसी चाहिँ मिलन र सहमतिका कुराहरूलाई पनि कानुनले प्रस्ताउनु पर्ने आवश्यकता देखिन्छ। हेर्नु, अब हामी त के भन्दा अर्धविकसित राष्ट्रको रूपमा छौँ। अब त अहिले अब देशका नेतृत्वले अब यो देशलाई नै के भन्दाखेरि भन्दा एउटा अधोगतिमा लगेको अवस्था छ। भोलि आएर सिरिया अफ्रिका जस्तो खान नपाएर भिखमङ्गने बनाएर नेपाली जनताले भिखारी बनाउने श्रृङ्खलामा राज्य गएका छ। राज्यका नेतृत्वहरूले देशमा रहेका 2 करोड जनसङ्ख्यालाई सम्पादन गर्न सकिरहेका छैनन्। उनले आफ्नै भागबन्डा पद सत्ताको लागि पनि देश बेच्न पनि तयार भएर बेची पनि सकेको अवस्था छ। देश चाहिँ अत्यन्त के भने युक्रेन र चाहिँ तपाईँको चाहिँ यदि चाहिँ यसलाई सम्पादन गर्न सकिएन भने फिजी र चाहिँ भनौँ तपाईँको सिक्किमीकरणको चाहिँ प्रारूपमा राजनीतिक भनौँ यो दृष्टिकोण अगाडि बढिरहेको छ। अब देशमा चाहिँ के भन्दा हरेक खालका तनावदेखि छन्, महँगी छन्, जनताको चाहिँ हात राहत छैन। तपाईँको भ्यू टावर बनाएका छन्, करोडौँ अरबौँ खर्च गरेका छन्, जनताले सिटामोल पाएको छैन, शिक्षा स्वास्थ्य घाँस बाँस कपासको ग्यारेन्टी दिन राज्यले सकेको छैन, अंशबन्डाको खेल भइरहेका छ, पार्टीका गठबन्धन भएर भनेर अंशबन्डाबाट आफ्नो पद जोगाउनको लागि देशलाई सम्म बेचेर पैसा लिने अवस्था बनेको छ। देशलाई दोहन भएको छ, नेपालमा रोइरहेकी छन्। देशका चाहिँ अब भनौँ नायक गायकहरूको चाहिँ यो चरित्र हत्या र यो चाहिँ भनौँ यो घटनाक्रमले चाहिँ एक प्रकारको चाहिँ एउटा चाहिँ दूषित वातावरण सृजना गरेको छ। अब यसमा के भन्दा दुर्गेशजी चाहिँ रुनु कराउनु मैले गरेको छैन भन्दा पाप, किन भन्दा पाप धुरीबाट कराउछ। उहाँको जीवन जगत नै बर्बाद भएको अवस्था छ। कुनै पनि सोझो सज्जन मान्छेलाई यदि कसैले चाहिँ के भन्दा पूर्वाग्रह आग्रहमा कसैलाई उक्साटबाट चाहिँ यहाँसम्मको चाहिँ जीवनै बर्बाद गर्ने खेल खेलिन्छ भने त्यसको परिणाम त भोग्नुपर्छ। यहाँ त के भन्दा प्राकृतिक ल पनि छ, यो नेचर र चाहिँ प्रकृतिमा शक्ति पनि छ। त्यो हुनाले हामीले सत्य असत्य भन्ने कुरा छुट्याउनु पर्दछ। देशमा रहेका चाहिँ भनौँ शासकहरू, भनौँ मन्त्रीहरू, प्रधानमन्त्रीहरू, देशका अभिभावकहरूले पनि आफ्नो सन्तानलाई समानुपातिक न्याय दिनुपर्दछ। पार्टीको टीका नलाइकन सुविधा नपाउने खालका विगतका इतिहासलाई पनि हामीले हेर्नुपर्दछ। भ्रष्टाचारलाई दोहन देशलाई दोहन गरेर अकुत सम्पत्ति कमाएर लुटेका पैसाहरू अहिले चाहिँ घरमा अथवा चाहिँ भर्याङमा जमिन मुनि गाडेर लुकाएर अहिले आर्थिक चाहिँ मन्दी देशमा गराएर जनतालाई छटपटाहटमा पारेर दिन दुई गुणा चार दिन दुई गुणा र चाहिँ रात चार गुणाको रूपमा चाहिँ महँगी बढाएको अवस्था पनि छ। आज मोबाइल किन चाहियो? तपाईँको 27 अरबका मोबाइल आयात भएका छन्। तपाईँको चाहिँ यहाँ अब विदेशी रक्सीहरू, सुन, गहना, चाँदी अनावश्यक चिजहरू निर्यात गरिएको छ। त्यसैमा चाहिँ के भन्दा बन्दुक चलाएर बम चलाएर चाहिँ भनौँ सत्तामा पुगेका छन् अर्थमन्त्रीले। जनार्दन शर्मासँग हाम्रो कुनै मतभेद होइन, एउटा विज्ञ योग्य चाहिँ अर्थशास्त्रीको चाहिँ कमी भयो। अब त्यहाँदेखि उनले अब अहिले राष्ट्र ब्याङ्कको गभर्नरले चाहिँ के भन्दाखेरि यस्ता विलासिताका सामानहरूलाई आयात रोक्नुपर्छ भन्ने कुरामा चाहिँ मेन्डेट दिएपछि कमिसन खान पाइएन। त्यस पश्चात अहिले उनलाई चाहिँ निलम्बन गरेको अवस्था छ। यहाँ राजनीति भनेको देश र जनताको लागि राजनीति कसैले गरेको छैन। आफ्नो आफ्नो पेट पाल्नको लागि र आफ्नो सन्तानलाई भनौँ अकुत सम्पत्ति कमाउनको लागि राजनीति गरिएको हो। राजनीति चाहिँ एकदम निरङ्कुशतातिर तर उन्मुख भएको छ। यसैमा चाहिँ के त भन्दाखेरि यदि चाहिँ अब जनताले यी भनौँ राज्यका नेतृत्वले गरेको कुकर्मलाई विवेचना गरेर यदि चाहिँ आउने चुनावमा लिङ्गदेन चाहिँ राजेन्द्र प्रसाद लिङ्गदेनलाई समर्थन र सहयोग गरेनन् भने चाहिँ देश चाहिँ 200% चाहिँ युक्रेनको अवस्थामा जाने निश्चित छ। यो टेलिभिजनमा तपाईँले सेभ गरेर राख्नु होला। यो मैले एउटा राजनैतिक र विश्व जनमञ्चको एउटा विश्लेषण गरेको। नेपालमा चाहिँ यस्तो सुन्दर शान्त देश, एउटा प्रकृतिले मनोरम भएको देश, सबै चाहिँ जात जाति धर्मले चाहिँ बसेर सुसज्जित भएको देशका जननागरिकलाई चाहिँ विभिन्न जातीयताको नाममा, धर्मको नाममा, अब आफन्तको नाममा विभेद गराएर मनलाई तुडाएर यहाँ देशका नेताहरूले चाहिँ जनताको लागि शासन नगरेर आफ्नो व्यक्तिगत परिवारलाई भरण पोषणको लागि शासन गरेको यथार्थ चित्रण आएको छ। सत्य बोल्नुपर्छ, सत्य अपाच्य हुन्छ तर यथार्थ हुन्छ। त्यसले गर्दाखेरि के छ भन्दाखेरि तपाईँको चाहिँ देशका नेतृत्व देशका भएनन्, विदेशीबाट परजीवी भएर चाहिँ परनिर्भर भएर चाहिँ हामीले चाहिँ हाम्रो यस्तो सुन्दर र चाहिँ उर्वरा भूमिलाई हामीले चाहिँ के गर्यौँ भन्दाखेरि सुसज्जित संरक्षित गर्न सकेनौँ। हाम्रा चाहिँ सामर्थ्यवान युवाहरूलाई चाहिँ हामीले बेचिरहेका छौँ। खाडीमा गएर चाहिँ मनमुनि बेचिन बाध्य भएका छन्। यहाँ गाउँघरमा चाहिँ अस्ति म पहाडतिर घुमेर आएको, प्रत्येक गाउँमा चाहिँ अब 50-60 घरहरू चाहिँ रित्तिएका छन्, बुढाबुढी मात्रै बसिरहेका छन्। यस्तो दुरावस्था छ। अब यो यहाँ चाहिँ जनताले सरकार छ भन्ने अनुभूति पाएका छैनन्। यस्तो अवस्थामा मेरो भनाइ के रह्यो भन्दा विषयमा प्रसङ्गले अर्को अर्थ नलागेमा भन्ने कानुनले परिभाषा गरेको छ। त्यो पल्सालाई वास्तवमा के भयो षड्यन्त्रपूर्वक एउटा पूर्वाग्रही तरिकाले रिसिभीको हिसाब किताबमा किन भन्दा फसाइएको चाहिँ 200% हो र त्यसमा चाहिँ जनता भनेका भगवान् हुन्, भगवान्को आवाज बोलेको छ। लाखौँ लाख करोडौँ करोड जनताले चाहिँ पल्सा निर्दोष यिनलाई फसाइएको भन्ने खालको चाहिँ भनौँ विभिन्न खालका चाहिँ आन्दोलनदेखि लिएर तर्क वितर्क अब भनौँ यस टेलिभिजन च्यानलहरूमा चाहिँ उनको प्रतिक्रिया र कमेन्ट बुझ्दाखेरि पनि चाहिँ के भन्दा हजारौँ लाखौँ लाख चाहिँ मैले बोलेको एउटा भनौँ कुनै चाहिँ सायद तपाईँकै होला कुन एउटा त्यो भनौँ युट्युब च्यानलमा चाहिँ 10 लाख नागेको छ। त्यो के त भन्दाखेरि जनमतबाट प्रधानमन्त्री जनताले भगवान् हुन्, भगवान्को आवाजलाई कुल्चेर पल्साको भविष्य बर्बाद पारेर उसलाई चाहिँ डिप्रेसन पारेर यदि सखाप पार्ने चाहिँ एउटा शक्ति पावर कुर्सीको हातमा, राजनीतिक शक्तिको हातमा यदि यो गरिएको भने उनले पनि आज आफ्नो राज्य सरकारले जनताले दिएको कुर्सीलाई दुरुपयोग गरेर पदको दुरुपयोग गरेर चाहिँ के भन्दाखेरि आफ्नो शक्ति पावर सत्तालाई यसरी चाहिँ पल्सामाथि खनाएर चाहिँ एउटा प्रतिशोध गरिएको छ भने भोलि तपाईँले बुझिराख्नुहोस्। के त भन्दाखेरि आज एउटा कसैले खालेको अर्कालाई फसाउन खनिएको खाल्टोमा स्वयं त्यस्ता खालका अहिले जुन समर्थ सामर्थ्य शक्ति र चाहिँ पावर छन् उनले पनि त्यो दिन आउनेछ कि मलाई पनि यो यस्तो घटना घट्न सक्छ भनेर। त्यसैले शक्ति पावर सत्ता भनेको जनमुखी जनता राष्ट्रको सेवामुखी हुनुपर्छ भन्ने मान्यता पनि हो। त्यसैले अहिले आएर के भन्दा वास्तवमा चाहिँ नि अब यो दुर्गेश थापाज्यूले चाहिँ जुन एउटा अहिले आएर रोएर मिडियामा आएर अर्थ छैन, किन उहाँको जीवन उहाँले त के गर्नु भन्दाखेरि मैले पहिले पनि भनेको अर्कोलाई भनौँ फायर गरेको चाहिँ नि गोली आफैमा ब्याक भएर आएको अवस्था देखिएको छ। किनभने जनताले बुझेका छन् हजारौँ हजारौँ लाखौँ जनताको सम्मान चाहिँ गर्नु राज्यलाई पर्दछ। हकिकत के हो, वास्तविकता के हो, यस्ता चाहिँ के भन्दाखेरि तपाईँको विवादास्पद कानुनहरू छन् भने ऐन कानुनलाई संशोधन पनि गर्नु छ, समयअनुसार चल्नु पर्दछ, जनताको मनोभावलाई बुझ्नु पर्दछ, देशका चेलीबेटी सुरक्षित र संरक्षित हुनुपर्छ। यदि बलात्कारका घटना तत्काल हुन्छ अन the spot पक्राउ गरेर कारवाही गर्नुपर्दछ। कालान्तरमा चाहिँ 10-11 महिनापछि आएर यो खालको एउटा चाहिँ गायिकालाई उक्साएर गार्जियनले चाहिँ आफ्नो भनौँ एउटा चेलीको सुरक्षा संरक्षण नदिएको अवस्था पनि छ। सबै यसमा दोषी छन् हेर्नुहोस्। त्यो हुनाले यसमा
भनेपछि दुर्गेशले नाटक गरे हुनु अहिलेसम्म रोएर।
होइन नाटक त के भन्दा पहिला त अब चाहिँ तपाईँको चाहिँ अब विभिन्न टेलिभिजनमा अथवा विभिन्न चाहिँ सञ्चार माध्यममा आएको हिसाबमा त अब दुर्गेश कृष्ण जीसी लगायत चारजनाको चाहिँ टिमबाट यस्तो भएको भन्ने कुरा जगजाहेरै भएको छ। अब अहिले के भयो भन्दा उनका चाहिँ गीतहरू पनि कसैले मन पराएन, स्वयं नै जब उसले चाहिँ के भन्दा प्रतिशोधको आधारमा चाहिँ एउटा गायिकालाई उक्साएर गार्जेनसम्मलाई चाहिँ के भन्दाखेरि होइन अब प्रभावमा पारेर चाहिँ उनको चरित्रमाथि स्वयं हत्या भएको अवस्था, उनको मात्रै गायिकाको मात्रै पल्साको मात्रै भएको अवस्था त होइन। यसरी यस्ता देशका चाहिँ एउटा होनहार चाहिँ व्यक्तित्व, एउटा नेतृत्वहरूलाई यस्ता चाहिँ कुराहरूलाई सम्पादन गर्नुपर्ने थियो तत्कालीन समयमा। हो, ठिक छ, जबरजस्ती गर्ने तत्काल अन the spot हुन्छ भने त्यस्ता खालका मेडिकल टेस्टका घटनास्थलका कुराहरू, प्रकृतिका कुराहरू, यावत कुराहरूलाई समेटेर चाहिँ तगडा भनौँ कडाभन्दा कडा कानुनी कारवाही गर्नुपर्ने थियो भन्ने हाम्रो मान्यता पनि हो। अब यत्रो समयपछि आएर चाहिँ अब के भन्दा यसलाई चाहिँ एउटा डिजाइन तयार गरेर चाहिँ एउटा भन कानुन त प्रभावित छ, कानुनअनुसार प्रहरीले कार्य सम्पादन गरेको छ, प्रहरीले अनुसन्धानमा त कुनै प्रकार त्रुटि गरेका छैन। अब यसमा त के भन्दा अहिले चाहिँ पल्सा दुवै चाहिँ नवलपुर चाहिँ तनहुँको जिल्ला अदालतबाट सम्मानित न्यायमूर्तिबाट चाहिँ पूर्वपक्षको लागि थुनामा गएको अवस्था पनि छ भने के अरे पल्साले चाहिँ पोखराको उच्च अदालत सम्मानित उच्च अदालतमा रिट पनि दिनुभएको छ। मलाई अन्याय भयो, मलाई फसेला।
के छ पल्सा छुट्ने सम्भावना कति छ?
अनि यसो छुट्न त चाहिँ 200% छुट्ने सम्भावना हुन्छ। किन भन्दाखेरि यो जनमतलाई पनि सरकारले हेर्नुपर्दछ। हेर्नुहोस् है, अब घटनाक्रमको चाहिँ के भन्दा डिस्टेन्सिटी एउटा भनौँ दूरीको परिस्थितिलाई पनि हेर्नुपर्दछ होइन। अब सबै कुरा के छ भन्दा अब गायिकाको पनि अब सम्मान हुनुपर्दछ, अब क्षतिपूर्तिका कुराहरू होलान् होइन। यसलाई चाहिँ के भन्दा यो चाहिँ तिल्ला पहाड बनाएर चाहिँ अतिरञ्जित भनेर प्रतिशोधात्मक रूपमा चाहिँ अगाडि जुन बढाइएको अवस्था देखिन आएको छ, त्यसले गर्दा यसमा राज्य सरकारले चाहिँ जवाबदेह हुन जरुरी छ। आज चाहिँ पल शाहलाई चाहिँ के भन्दा पूर्वपक्षमा राखेर जेल सजाय नै गरियो भने राज्य सरकारमा रहेका व्यक्तिको पनि के हुन्छ भन्दा मान मर्यादा र उनीहरूको चाहिँ के भन्दाखेरि जनसमर्थन चाहिँ 200% गिर्छ। एक त्यो के भन्दा देशलाई नै जनताको भावनालाई नबुझेर काँडेतारले घेरेर सुरक्षा कर्मीलाई चाहिँ उल्टै आफ्ना कार्यकर्ताहरू ल्याएर ढुङ्गा हान्न लगाएर एउटा के डिफेन्सिभ रूपमा जनआवाजलाई कुल्चेर जनताको मान मर्यादालाई सम्मान नगरेर किन्चित पैसाको लोभमा देशलाई चाहिँ एउटा चाहिँ व्याख्यात्मक टिप्पणीको नाटक नौटङ्की मञ्चन गरेर जुन देशलाई चाहिँ एमसिसी अमेरिकालाई भनौँ अनुमोदन गरिएको छ, एमसिसीमा पनि हाम्रो विरोध होइन। अब किन भन्दाखेरि अब अमेरिका जस्तो राष्ट्र एउटा डेमोक्रेट राष्ट्र हो, डेमोक्रेट राष्ट्रले चाहिँ के भन्दाखेरि जनताको आवाजलाई सम्मान गर्नुपर्ने हुन्छ। हामीले एमसिसी नआओस्, काम नहोस् भन्ने हामी चाहेकै होइनौँ। हाम्रो चाहिँ मात्र प्रश्न के भन्दा जुन देशलाई घात हुने खालका कुराहरू छन् होइन, तपाईँको चाहिँ इन्डो पेसिफिक रणनीति, सैन्य रणनीति नेपालमा अमेरिकी सेनाको उपस्थिति हुन हुँदैन। यसले चाहिँ के गर्दाखेरि कालान्तरमा गएर देशलाई नै के भन्दा आफ्नो कब्जामा लिएर हामी चाहिँ दासत्व स्वीकार गर्नुपर्ने हुन्छ। अफगानिस्तान जस्तो हुनुपर्छ, सिरिया जस्तो हुन्छ, अब इरान इराक जस्तो परिस्थिति जन्मिन्छ, युक्रेन जस्तो परिस्थिति जन्मिन्छ। त्यसले गर्दा देशलाई सुरक्षित राख्नको लागि अमेरिकाले सहयोग दियोस्, ठिक छ, सहयोग भनेको आदान प्रदान हुनु नै पर्दछ। अब किन भन्दा यो चाहिँ एउटा विश्व नै एउटा घरको रूपमा स्थापना भएको अवस्थामा अब यहाँ के भन्दा चीन र चाहिँ तपाईँको चाहिँ अमेरिकाको चाहिँ एउटा टसललाई नेपालमा चाहिँ के भन्दा रणभूमि बनाएर हामी कसैको चाहिँ पराधीन र चाहिँ यो रणभूमि, यो तपोभूमिलाई रणभूमि हुन दिनु हुँदैन, अमेरिकी सेना आउनु हुँदैन। बाजिएका जुन कुराहरू छन् तिनलाई पूर्णतया खारेज गरेर होइन विशुद्ध चाहिँ के भन्दाखेरि एउटा सामान्य रूपमा एउटा अनुदानको रूपमा काम हुन्छ भने ठिकै छ। यो त संसदमा पास नगरी नहुनुपर्ने, संविधानमा माथि हुनुपर्ने, नेपालको संविधान कानुनभन्दा माथि हुनुपर्ने, जे गरे पनि हुने। व्याख्यात्मक टिप्पणी भनेर एक कुनै पनि सन्धि सम्झौता एउटाले मात्रै भने हुन्छ, त्यसमा दुई पक्ष राखेर सम्झौता गर्नुपर्छ भने यतिसम्म नाटक गरेर देशका चाहिँ अभिभावक भनिएका, देशका चाहिँ बाबुआमा भनिएका यस्ता राष्ट्रका हात्ती देशद्रोही गद्दारहरूबाट चाहिँ जनतालाई भ्रममा आँखामा छारो हालेर चाहिँ यो व्याख्यात्मक टिप्पणीको नाटक नौटङ्की गरेर देशलाई नै के भन्दा जनताको जनआवाज र राष्ट्रहित विपरीत जुन सन्धि सम्झौता गरे, यसलाई चाहिँ महाकाली सन्धिको रूपमा जस्तै यिनले के भन्दा अब देशलाई चाहिँ अघोषित रूपमा जिम्मा दिए। अब सेना चाहिँ अब त के भयो अनुमोदित भएको अवस्था छ, लाल पूर्जा त दिइसकेका छन्। अब त सेनाहरू चाहिँ के भन्दा विभिन्न अभ्यासको नाम यो त पहिलेदेखि आएको अवस्था हो, देखिएको अवस्था छैन। अब त यिनले के भन्दा कानुनी वैधता जनतालाई लात मारेर, लाठी हानेर, बुट हान्न लगाएर होइन, जनतालाई घाइते बनाएर अश्रुग्यास छरेर पानीका फोहोर हालेर जुन राष्ट्रलाई नेपाल आमालाई त्यहाँनिर परचक्रीको जिम्मा दिए। अब त परचक्रीको जिम्मा दिएपछि त खुलेआम चाहिँ भनौँ युनाइटेड स्टेट अफ अमेरिकाका चाहिँ जहाजहरू आएको अवस्था छन्, सैनिकहरू उत्रेका अवस्था छन्, ठाउँ ठाउँमा चाहिँ जग्गा कब्जा भएका अवस्था छन् होइन। विभिन्न खालको अब जाबो चाहिँ तपाईँको चाहिँ ट्रान्समिटर 10-8वटा ट्रान्समिटरलाई दायाँ बायाँ रातो माटो बुटोलदेखि जोडेर गोरखपुरलाई लैजाने र चाहिँ 300 किलोमिटर बाटो खोल्ने यति मात्रै, त्योभन्दा अरू कामै गर्नु उसले पाउँदैन। भनेपछि यो हुनाले यस्तो खालको अब यी विदेशीका चाहिँ अब चाहिँ परजीवी भएका हाम्रो चाहिँ नेतृत्वबाट के आशा गर्न सकिन्छ? हेर्नुहोस्, म त हेर्नुहोस् वास्तवमा भन्ने यो घटनाक्रमले यो देशमा यो देश नै मेरो होइन भन्ने कुरो फिल भएर म हल्का चाहिँ के भन्दा डिप्रेसनमा परेको अवस्था पनि छ। यो देशको लागि एउटा चाहिँ एउटा ज्यान फालेर पनि हामीले चाहिँ प्रतिवाद गऱ्यौँ, तर के भन्दाखेरि जनताबाट मेन्डेट पाएका नेतृत्वले जनताकै आवाजलाई कुल्तेर उसले पास गरे। यो देशको लागि दुर्भाग्य हो। हेरौँ, बुझौँ, देखौँ, जानौँ। त्यही पनि के छ भन्दाखेरि अब यसमा चाहिँ आउने चुनावमा चाहिँ एउटा सबल सक्षम र नेतृत्व चाहिँ ले दुई तिहाई ल्याएर चाहिँ अब जनमत प्राप्त हुन सक्यो भने यस्ता सन्धि सम्झौता खारिज हुन सक्छन्। किन जनताभन्दा ठुलो त संसारमा केही पनि छैन। त्यसैले के भन्दाखेरि न्यायिक भनौँ गायिकाले न्याय नपाउन् भन्ने हाम्रो मान्यता पनि होइन। यस्ता चाहिँ जघन्य अपराधमा अन the spot तत्कालै चाहिँ घटनाक्रममा वास्तविकता हुन्छ भने अन the spot death तपाईँको चाहिँ पेनाल्टी दिनुपर्छ, गोली हानेर मार्नुपर्छ सबैले देख्ने गरी। किन जहाँसम्म कडा कानुन हुँदैन तबसम्म यस्ता घटनाले चाहिँ के भन्दा प्रश्रय पाउँछ। यसमा चाहिँ देशको भ्रष्टाचार गर्ने, देशलाई लिलाम गर्ने, देशद्रोही काम गर्ने, महिलामाथि बलात्कार गर्ने, अब चाहिँ एसिड छर्ने, यस्ता जघन्य अपराधका अपराधकर्मीहरूलाई के भन्छ on the spot death penalty अथवा फाँसीको सजाय दिने कानुनी व्यवस्था हुनुपर्छ। जबसम्म कानुन कडा हुँदैन तबसम्म देशमा शान्ति, सुरक्षा, विकास र डर भनेको अनुशासन हेर्नुहोस्। यो छाडातन्त्रको चाहिँ परिस्थितिले गर्दा देशलाई नै आज के भन्दा एउटा नेपाल आमा पटक पटक चाहिँ के भन्दा रोइरहेकी छन्। नेपाल आमाको सुरक्षा हुन सकेको छैन। मैले कस्ता कुपुत चाहिँ सन्तान किन भन्छ भन्दाखेरि अब मैले चाहिँ राम्रा सन्तान मैले जन्माउन सकिनछु भनेर अहिले नेपाल आमालाई परचक्रीलाई हस्तान्तरण गरिकनमा कुनामा गएर धुरु धुरु रोएर छटपटाइरहेकी छन्। अब यस्ता चाहिँ कुपुत्र चाहिँ होइन, कुपुतो जायते पुत्र कोचिदपि कुमाता नभवती भनेको चाहिँ कुपुत्रो जायते पुत्र कोचिदपि कुमाता नभवती, आमा कहिले पनि कुपात्र हुनुहुन्न। यस्तो देश, यो भूमि, यो हराभरा देशलाई आज चाहिँ नेपाल आमालाई यसरी चाहिँ हस्तान्तरण गरे। त्यसले गर्दा यो वास्तवमा भन्नुहुन्छ भने यो देशमा बस्ने मलाई पनि व्यक्तिगत र आत्मसम्मान मन छैन। किन भन्दा हामीले असल नेतृत्व पनि पाएनौँ, संरक्षण पनि पाएनौँ, जनताले सुविधा पनि पाएनन्। यिनलाई चाहिँ यिनका चाहिँ अब त एउटा सिटामोल पाएर नपाएर मान्छे मरेको छ। अब हुम्ला जस्तो ठाउँमा अहिलेसम्म बाटो गएको छैन, त्यहाँ बजुली बत्ती गएको छैन। अहिले पनि चाहिँ बेला बेला भन्छ हामीले कुलमानलाई सम्मान गरेको, सलट गरेको, अहिले पटक पटक बत्ती गइरहेको अवस्थामा पनि अब कुलमानप्रति पनि प्रश्न चिन्ह खडा हुने अवस्था आइसकेको छ। हेर्नुहोस् है, किन हामी सत्य बोल्छौँ, सत्यलाई व्याख्या विश्लेषण गर्दछौँ। अब आज हेर्नुहोस्, अब प्रचण्डले आफ्नो भाइले राजदूत के के बनाएका कुराहरू देखिसक्नु तपाईँले। अब राष्ट्रिय सभामा पहिला त जापानमा कता अस्ट्रेलियाको राजदूत बनाएको थियो भने प्रचण्डजीले अहिले नारायण दाहाल समथिङ के भन्ने कुरा आएको छ, राष्ट्रिय सभाको सदस्य न जनताको अनुमोदित छ। अब अस्ति तपाईँको कानुन एउटा चाहिँ तपाईँको चाहिँ एउटा मन्त्रीलाई तपाईँको चाहिँ के गोविन्द प्रसाद कोइराला के छ भन्नेलाई अब तपाईँको चाहिँ यो चाहिँ एमसिसीको व्याख्यात्मक टिप्पणीमा सहयोग गरे हुनाले र गजेन्द्र हमाललाई चाहिँ अब चाहिँ के भन्दा प्रधान न्यायाधीशको नातो पऱ्यो भनेर चाहिँ विरोध गरे हुनाले अहिले चाहिँ एउटा त्यो के गोविन्द प्रसाद कोइराला जस्तो लाग्छ अहिले तपाईँलाई मन्त्री बनाएको छन् अस्ति भर्खर। अब देशको मन्त्री बन्न, प्रधानमन्त्री बन्न जनताले चुनेको, जनताले भोट दिएको, जनताले मानेको, अब नेतृत्व चाहिँ सत्तामा पुग्दैन। टिको लाएर जसलाई पनि दिएपछि यहाँको डेमोक्रेसी भन्नुहुन्छ, गणतन्त्र भन्नुहुन्छ, यसलाई के भन्नुहुन्छ? यो त लठैत तन्त्र हो, ठगी तन्त्र हो। यी कम्पनी खोलेका छन्, Prachanda and company, Baburam and company, Deupa and company, तपाईँको चाहिँ केपी एन्ड कम्पनी। यी कम्पनीले चाहिँ आफ्ना कार्यकर्ता, अब कार्यकर्ता पनि त्यस्तै छन्। आज देश बेच्ने चाहिँ नेतृत्वको पछि लाएर ताली पटाउँदै हिँडिरहेका छन्। वाद छैन, प्रतिवाद छैन, विरोध छैन। हामी राष्ट्र बचाउने यो देशमा बस्ने हो भने त यस्ता राष्ट्रघाती, देशद्रोही, विखण्डनकारी, जनताको मानमर्दन गर्ने, अकुत सम्पत्ति कमाउने, भ्रष्टाचार गर्ने, अहिले दुनियाँ पैसा लुटेर चाहिँ लुकाएर अहिले पैसा देशमा छैन भनेर चाहिँ के भन्दा हल्ला फिटाउने, जनतालाई त्राइमान बनाउने, महँगी अभाव गराउने, देशका युवाहरूलाई विधिवत रूपमा बिक्री वितरण गर्ने, सिँचाइको व्यवस्था नगर्ने, खाद्यान्नको चाहिँ उयो नगर्ने, तपाईँको चाहिँ अब एउटा आलु नै तपाईँको कति 5 अरबको चाहिँ आलु निर्यात भयो भन्छन्, फलफुल तपाईँको चाहिँ 7 अरबको निर्यात भयो भन्छन्। अब तपाईँको सुन चाहिँ तपाईँको चाहिँ 27 अरब, 28 अरब, 28 अरबको चाहिँ सुन नै निर्यात भन्छ, कस्मेटिक सामानहरू, हुस्कीहरू आयात गरेको छ।
भनेपछि देशको अवस्था श्रीलङ्का हुने हो। आयात गर्ने
तपाईँको 90% चाहिँ आयात गरेको छ, 10% चाहिँ यहाँबाट निर्यात गरेको छ। हामी चाहिँ व्यापार घाटामा छौँ। रेमिटेन्स खरबौँ रेमिटेन्स आउँछ, त्यो रेमिटेन्स उनीहरूले खाइरहेका छन्। रेमिटेन्स पठाउने त्यस्तो चाहिँ योग्य नागरिकहरूको 1% 2% हाइड्रो पावरमा कुनै सेयर गरेको पनि छैन, न भिजन छ, न विवेक छ, न बुद्धि छ, न ज्ञान छ, न राष्ट्र बनाउने क्षमता छ, न देशप्रति जिम्मेवारी छ, न जनताप्रति जिम्मेवारी छ। यस्ता लठैत नेतालाई समर्थन गरेर सलोट गरेर हामी हिँड्नु नै दुर्भाग्य पनि हो। हेर्नु अब के गर्ने, बुझ्यो बुझ्नु नै अपराध हो। हेर्नु किन भन्दाखेरि देश मेरो पनि हो, जति यो देशको प्रधानमन्त्री राष्ट्रपतिको अधिकार छ त्यति अधिकार मेरो पनि छ, तपाईँको पनि छ। त्यसैले अब म के भन्छु भन्दा यदि जनताले अब नयाँ विकल्पको रूपमा चाहिँ हामीले चुन्दैनौँ, नयाँ विकल्पको रूपमा हामीले 2/3 दिएर होइन राष्ट्रवादी पार्टी अहिले नेतृत्व गरिरहेको अब राजेन्द्र लिङ्गदेन नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टीलाई यदि बहुमत हामीले दिँदैनौँ भने यो देश रहँदैन। 1 2 3 सबैलाई मेरो कुनै स्वार्थ पनि छैन, मलाई पद पनि छैन। यहाँ पदको लागि बार्गेन गरेर गरेका फटाहरू जहाँ जहाँ छन्, कुन कसैको हामीले त आफ्नो बाउ आमालाई गल्ती गर्छ भने झुन्डाउँछौँ, त उनीहरूलाई यसले कसैले पनि नचिताओस्, नजरअन्दाज नगरोस्। हामीले चाहिँ हाम्रो अनुभव, ज्ञान, क्षमता र देशको लागि बोलेर मरेर झुन्डेर पनि हामीले चाहिँ आफ्नो एउटा प्रतिवाद र विवेचना र जनतालाई सुसूचित गराउने हामीले छोड्दैनौँ। जनता नै जनार्दन, जनताको बोली नै के भन्दाखेरि भगवान्को बोली हो। जनताले, करोडौँ जनताले चाहिँ के भन्दा पल्सा चाहिँ निर्दोष छ भनेर चाहिँ उफ्रिरहेको अवस्थामा अब राज्य यो सरकारले एउटा अभिभावक भूमिका निर्वाह गरेर ससम्मान के भन्दाखेरि पल्सालाई चाहिँ छोडोस्, यो नै तथ्य कुरा हो। र यदि यसलाई अझै पुरा परपञ्च गरेर जेलै हाल्ने षड्यन्त्र हुन्छ भने यहाँ विभिन्न खालका यही सरकारप्रति यसै त सरकार गिरेको अवस्था छ, अझै पनि यस्ता घटनालाई प्रश्रय दिएर शक्ति, पावर र कुर्सीको दुरुपयोग गरेर होइन रिसिबी साधेर बढ्ने चाहिँ यो प्रथा र परम्परालाई के भन्दाखेरि त्याग्ने चाहिँ मानसिकता जागोस्, दारिद्रिक मानसिकता नहोस्, यो चाहिँ के भन्दा विवेकशील मानसिकताबाट यसको निरूपण होस् भन्ने अनुरोध पनि गर्न चाहन्छु। र अर्को कुरो के भन्दाखेरि पल्साको चाहिँ के भन्दाखेरि जहाँसम्म सम्मानित उच्च अदालतबाट र सफाइ दिने पाटो र बाटो भएको चाहिँ मैले एउटा चाहिँ एउटा सामाजिक अब व्यवहारिक कानुन स्थलगत निरीक्षण, परिस्थिति र विवेचना, अनुसन्धान यावत कुराहरूलाई गहिरेर अनुसन्धान गर्दाखेरि यसमा चाहिँ विभिन्न खालको षड्यन्त्र भएका कुराहरू देखिएका छन्। त्यसले गर्दाखेरि आज तपाईँलाई थाहा नै छ, आज आसाममा चाहिँ एकजना महिलाले अब के भन्दा फलानाले मलाई बलात्कार गर्यो भन्ने हिसाब किताबमा अब तपाईँको उजुरी दिँदाको अवस्थामा अब त्यो मेडिकल टेस्ट फेलियरमा डुप्लिकेट भएको हुनाले त्यहाँको सम्मानित अदालतबाट ती महिलालाई चाहिँ अब 3 वर्ष कैद र 6 महिना जरिमानाको चाहिँ आदेश पनि भएको छ। न्यायप्रति हामीले हाम्रो विश्वास छ। न्याय चाहिँ के भन्दा न्यायालय भनेको हाम्रो मन्दिर हो। त्यो मन्दिरबाट चाहिँ के भन्दा लाखा पाखा कुनै राजनीतिक प्रभाव दबावबाट भनौँ न्यायमूर्तिबाट इन्साफ हुँदैन जस्तो लाग्दछ। यदि यो राजनीतिक दुर्गन्धबाट उनी एउटा कलाकार मात्रै होइनन्, उनी एउटा नायक मात्रै होइनन्, उनले करोडौँ रुपियाँ चाहिँ के भन्दाखेरि समाजसेवामा, तपाईँ कोरोनाको समयमा, अब भूकम्पको समयमा यावत ठाउँमा चाहिँ के भन्दाखेरि एउटा युवाले चाहिँ देशले गर्ने काम, देशको राज्य सरकारले गर्ने काम र पल्साले गरेको इतिहास साँची छ। त्यो इतिहास उसले देशलाई उनले दिन खोजेको एउटा भनौँ सन्देश र एउटा यो कलाकार भनेको के भन्दाखेरि देशको मात्रै भएर राष्ट्रको मात्रै अन्तर्राष्ट्रिय गहनाको रूपमा स्थापित भएका हुनाले एउटा युवालाई चाहिँ के भन्दाखेरि एउटा जीवनै बर्बाद गरेर चाहिँ एउटा विरासतमा पुग्छु र मैले चाहिँ ठुलो विजय गरेँ र मैले चाहिँ के भन्दाखेरि सुनको गोल्ड मेडल प्राप्त गरेँ भन्ने कसैमा चाहिँ मानसिकता छ भने त्यो मानसिकतालाई त्यागौँ। किनभने मैले भनिसकेँ, आज चाहिँ शक्ति पावरको आडमा कसैलाई चाहिँ के भन्दाखेरि यसरी फसाउने षड्यन्त्र गरिन्छ भने भोलि म पनि अवश्य फस्छु भन्ने आत्मसमीक्षा जागोस्। र चाहिँ के भन्दा यी दुवै चाहिँ के भन्दाखेरि अब भनौँ गायिका नायिका देशका चाहिँ एउटा भविष्य पनि हुन्, देशका गहना पनि हुन्, दुवैको चरित्र हत्या भएको अवस्था छ। यसलाई चाहिँ के भन्दाखेरि क्षतिपूर्तिको हिसाबमा आत्मसम्मानसहित चाहिँ भनौँ नायिकाको पनि चाहिँ के भन्दाखेरि अब सम्मान होस्। तथापि चाहिँ बनावटी घटनाक्रमले उक्साहट र प्रतिशोधका श्रृङ्खलाहरू देखिएको हुँदा हुनसक्छ सम्मानित अदालतबाट मेडिकल टेस्ट अपुष्ट भएर चाहिँ जाहेरवाला पीडकलाई पनि कारवाही हुने सम्भावना पनि हुन्छ। यसका नजिर अब हाम्रै देशमा बनेको अवस्था पनि छ। अब तपाईँ अस्ति भर्खर 24 गते अब के श्याम श्रेष्ठ, सुन्दर श्रेष्ठ नामका एकजना चाहिँ व्यवसाय पर्यटक व्यवसायीलाई ससम्मान चाहिँ के भन्दाखेरि बलात्कारको केसमा कास्की जिल्ला अदालतबाट चाहिँ सफाइ पाएको अवस्था पनि छ। यसै मोहन बानिया चाहिँ कर्णाली प्रदेशका सभासदले पनि तपाईँको चाहिँ के भन्दा पनि सफाइ पाएको अवस्था छ। यसलाई तिल्ला पहाड बनाएर एउटा व्यक्तिको जीवनलाई भनौँ सर्वनाश पार्ने षड्यन्त्रबाट मुक्त हुनुपर्दछ। र यो भनौँ बिचमा उक्साएर रिसिबी प्रतिशोधका कारण यो भनौँ दुर्गेश लगायतका टिमहरूबाट जुन कुराहरू भयो आफू सच्चिन जरुरी छ। किन अरूलाई चाहिँ मार्छु भन्दा पहिले आफै मरिन्छ, त्यसले चाहिँ सक्छौँ अरूलाई चाहिँ राम्रो गरौँ, सक्दैनौँ के भन्दाखेरि अरूको चाहिँ कुभलो नचिताउँ। यही नै के भन्दा सामाजिक जीवन र मानव एउटा मानवको एउटा चेतनाको कारणले मानव बनिएको। त्यसैले चाहिँ हामी पशु र मान्छेमा फरक के त भन्दा मान्छेमा विवेक छ, समाजमा बस्छ होइन, त्यो विवेकशील प्राणी।